नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक ज्ञवाली। उहाँ प्राज्ञ एवं पूर्व मन्त्री हुनुहुन्छ। जलस्रोतविद भनेर उहाँलाई बुझ्दछन् धेरैले र एउटा अनुभवले खारिएको पनि व्यक्ति हुनुहुन्छ। विश्व परिवेश त्यो बुझ्ने ल्याकत राख्नुहुन्छ, किनभने उहाँले कैयौँ यस्ता देशहरूमा अध्ययन गर्नुभयो जसका कारण त्यो विश्व परिस्थिति कसरी कता अघि बढिरहेछ, कुन अवस्थामा छ त्यो बुझ्ने ल्याकत पनि राख्नुहुन्छ। एउटा लेखक पनि हो उहाँ। आज म उहाँसँग विश्वको विकसित पछिल्लो घटनाक्रम र नेपाल सन्दर्भलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
जय होस्।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने विश्वमा घटेका जो घटनाहरू छन्, अब कोही मानिस भन्छन् न्यू डेमोक्रेसीको कुरा गर्छन्, कोही होइन अब यो पेट्रोटिजमको चाहिँ उदय भयो है, यो एकदम प्रिभेल गर्न थाल्यो विश्वमा भनेर भन्छन्। परम्परागत जो अलि अलग ढङ्गको दुई ध्रुव थियो त्यो बहुध्रुवतर्फ पनि उन्मुख हुन थाल्यो पनि भन्छन्। वैचारिक हिसाबले जो कम्युनिस्ट र डेमोक्रेसीका कुरा, कम्युनिजममा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने जुन विचारको हिसाबले दुई ध्रुव थियो त्योभन्दा अलिक पृथक दृश्यहरू, चाहे पछिल्लो समयमा अमेरिकामा डोनाल्ड ट्रम्पको उदय, युरोपियन कैयौँ मुलुकहरूमा त्यही ढङ्गको त्यही स्वभावका पक्षहरूको उदय भइरहेको, अनि चीन रुससँग पनि कैयौँ मानिस यसरी जोड्छन्, अनि छिमेकी देश भारतमा पनि त्यो अलिकति पेट्रोटिजमकै एउटा रूपको रूपमा मानिस हेर्न थाले।
हो।
त यो घटनाक्रमलाई चाहिँ तपाईँ जस्तो मानिसले नि डेमोक्रेसी डेमोक्रेसी त्यो एउटा ठुलो स्लोगन थियो, अनि मार्क्सिजमको कुरा गर्थे, माओइजमको कुरा गर्थे, लेनिनिजम यी यावत कुरा गर्थे, साम्यवाद हाम्रो अन्तिम गन्तव्य भनेर भन्थे, त्यो फास्टफुस भएर यतातर्फ उन्मुख र त्यहाँबाट पनि यता गइरहेछ। यो के हो?
यो चाहिँ भनौँ न वर्ल्ड अर्डर जसलाई भनिन्छ नि, अब नेपालीमा ठोस अनुवाद मैले अहिलेसम्म पाएको छैन, विश्व परिवेश भनौँ न, होइन। यो विश्व परिवेश जुन चाहिँ नि दोस्रो विश्वयुद्धपछि गयो, त्यसलाई चाहिँ एकचोटि अमेरिकी युग भनौँ नि त्यसलाई, होइन। किन दोस्रो विश्वयुद्धमा युरोप धराशयी थियो, होइन, सोभियत युनियन पनि जित्न त जित्यो तर धराशयी जस्तै थियो, चिनमा त्यस्तै समस्या थियो। अमेरिका मात्रै एउटा यस्तो देश थियो जहाँ चाहिँ एउटा बम पनि खस्यो होइन, त्यो पर्ल हार्बरलाई छोडौँ न, त्यहाँ एउटा होइन उसको फ्याक्ट्रीहरू सबै इन्ट्याक्टै छ। त्यसले गर्दा अमेरिकालाई चाहिँ नि एउटा सबैभन्दा शक्तिशाली मुलुक भएर निस्किने एउटा त्यो अवसर आइलाग्यो है। त्यो बेला के भएको छ भने दोस्रो विश्व
उसैले निर्माण गर्यो कि त्यो ट्याक्टिकल त्यो परिस्थिति
माने आइलाग्यो पनि र निर्माण पनि गर्यो, उसले अपर्च्युनिटीलाई चाहिँ त्यसले अवसरलाई उपयोग गर्यो है।
अवसरलाई उपयोग गर्यो?
के भयो भने विश्वयुद्ध अन्त अन्त हुने बेलातिर 1944मा अब सकिन लाग्यो, हिटलरलाई पनि अब हामी सखावे पार्छौँ भयो पनि त्यहाँ कति कति महिनापछि होइन, भने ब्रेटन वुड्स भन्ने अमेरिकामा होइन चाहिँ एउटा ठाउँ छ पूर्वमा, त्यो म्यासाचुसेट्स न्यू ह्याम्पसायरनिरको एउटा गाउँ छ। त्यो गाउँमा ठुल्ठुला अमेरिका बेलायत सलायत यी सबका चाहिँ ठुल्ठुला मान्छेहरू जम्मा भएर अब नयाँ विश्व आउँछ, किनभने विश्व त अब जापान पनि खत्तम, ऊ पनि खत्तम होइन, हिटलर, अनि भनेपछि नयाँ विश्व परिवेश चाहिँ नि कसरी बनाउने भन्नेमा चाहिँ त्यहाँ निर्णय भएको छ। त्यसलाई ब्रेटन वुड्स एरेन्जमेन्ट भन्छ। त्यसले यो आइएमएफ जस्तो, वर्ल्ड ब्याङ्क जस्ता यी सबै कुराहरू उसले निकाल्यो। सबभन्दा महत्त्वपूर्ण उसले निकालेको के हो भने अमेरिकाको डलर है, अब त्यो बेला त ब्रिटिस पाउन्ड थियो होइन, फ्रेन्चहरूको आफ्नो करेन्सी थियो। यो अमेरिकी डलर चाहिँ नि विश्व व्यापारको करेन्सी र विश्वको रिजर्भ करेन्सी भनेपछि मान्छेले पैसा आएको पैसा कहीँ केमा त जम्मा गरेर राख्नु पऱ्यो नि, कि सुनमा राख्नु पऱ्यो कि त डलरमा राख्यो भने सुन राखेको बराबर हो भनेर डलरलाई सुनसित पेग गरिएको थियो क्या होइन। एक आउन्स सुन भनेको $35 भनेर फिक्स भएको थियो है। र यसले चाहिँ विश्व चाहिँ नि त्यो युद्ध पछिको विश्वलाई होइन प्याक्स अमेरिकाना पनि भन्छ यसलाई, पहिले प्याक्स ब्रिटानिका थियो, बेलायतको चाहिँ नि साम्राज्यमा सूर्य अस्ताउँदैन भन्ने पनि थियो नि होइन, तर बेलायत त ध्वस्तै भयो सेकेन्ड वर्ल्ड वारतिर त, त्यो सबै अमेरिकातिर गयो क्या है। र दुई ध्रुव त थियो, कम्युनिस्ट ध्रुव चिन र रुस एकतिर, यता अमेरिका, तर ठुलो त अमेरिकै थियो होइन। बर्लिनको पर्खाल ढलेपछि एकल ध्रुवमा गयो
जर्मनी।
बर्लिन पर्खाल ढल्यो, सोभियत युनियनको पनि ढल्यो नि त त्यसपछि त, त्यही बर्लिन पर्खाल ढल्नु भने त्यही हो होइन। त त्यो भएपछि के भने अमेरिकामा चाहिँ एक किसिमको अहम चाहिँ कस्तो आयो भने हामी मात्रै हौँ, एकल पावर है, युनिपोलर भन्छ नि, एउटै मात्रै पावर भएको होइन। सोभियत युनियन त खतम भइसक्यो, चिन पनि अब चाहिँ नि अर्कै कता कता गइसक्यो, हाम्रै चाहिँ नि म्यानुफ्याक्चर गरेर बस्ने हो हाम्रो लागि सामान भन्नेमा गए यिनीहरू है। यसले गर्दाखेरि कस्तो भयो भनेदेखि अमेरिकाले दुईवटा त्यहाँ ठुलो गल्ती गरेको छ। निक्सनको टाइममा चाहिँ डलरलाई सुनबाट त्यो लिङ्क भएको झिकिदियो है, डलर पनि फ्लोट गर्ने। यो किन उसले गर्यो भने डलर छाप्ने अधिकार त उसलाई मात्रै थियो होइन, आफ्नो सबै चलाउनलाई, भियतनामको युद्धलाई चाहिँ नि फाइनेन्सिङ गर्नलाई सबै चाहिँ उसलाई डलर चाहिएको, उसले डलर छाप्ने। अब डलर छाप्यो भने त मुद्रास्फीति हुन्छ। उसले के पठाइ गर्यो त्यहाँ भने, किन उसको त रिजर्भ करेन्सी र ट्रेडिङ करेन्सी त डलरै थियो नि होइन। त उसले के गर्यो भने त्यो छापेको डलरलाई युएस ट्रेजरी बन्ड बनाउने अनि अरू मुलुकहरूले त्यो ट्रेजरी बन्ड किन्ने क्या होइन, त्यो गरेको थियो र यसैमा चलेको थियो। यसले गर्दा अमेरिकाको कस्तो भएको छ भनेदेखि चाहिँ नि अमेरिका चाहिँ नि ऋणमा चल्न थाल्यो। अब यो त सबै ठिक थियो है। अमेरिकाले यो बिल क्लिन्टनदेखि आएदेखि र त्यसपछि चाहिँ नि ओबामा सोबामा यो हाम्रा अरू अरू पनि पछि र अहिले ट्रम्पसम्म यिनीहरूले चाहिँ डलरलाई चाहिँ सैनिकीकरण गरे क्या, वेपनाइजेसन अफ the dollar भन्छ क्या है। आफ्नो हातमा डलर छ, ल तँलाई चाहिँ स्याङ्सन लगाइदिन्छु है, तैँले चाहिँ व्यापार गर्न पाउँदैनस् है। अब रुसको 300 अरब डलर चाहिँ त ब्याङ्कमा भएको सुन अहिले सिज गरेर बसिरहेछन्। अब यसको नतिजा के हो भनेदेखि चाहिँ नि है चाहिँ नि डलरमाथिको विश्वास त ठ्याम्मै गयो। अब यसले गर्दाखेरि अब साउदीले रियालमा या युआनमा चाहिँ तेल बेच्न थाल्यो डलरको सट्टा, रुस र चिनले त्यही गरे, भारत र मलेसियाले अहिले रुपियाँमा ट्रेड गर्छन् होइन, डलरलाई बाइपास गरेर है। त्यसले गर्दा डलर त स्वतः कमजोर हुने भयो नि, त्यो वर्चस्व त रहेन है। अर्को गल्ती चाहिँ नि यिनीहरूले अब कस्तो गर्दै गर्न थाले,
डलरको अन्तर्राष्ट्रिय विश्वमा जो साम्राज्य थियो त्यो घट्यो।
घटेको छ, त्यो घट्यो, स्वाट्टै घट्यो है। यो बहुध्रुवीय विश्वमा प्रवेश भने यो पनि हो है। अब उसले त्यति मात्रै गरेन, उसको चाहिँ कस्तो भनेदेखि सबभन्दा ठुलो गल्ती एउटा त्यो बेलाको ट्रेजरी सेक्रेटरी थिए क्या क्लिन्टनको टाइममा, ल्यारी समर्स भन्ने, उनी पछि हार्वर्डको प्रेसिडेन्ट पनि भए, हार्वर्डबाट विश्व ब्याङ्कको चिफ इकोनोमिस्ट पनि भएको थिए, हार्वर्डको प्रेसिडेन्ट पनि भएको थिए। हार्वर्डको प्रेसिडेन्टमा उनलाई मिटु लाग्यो क्या
मिठो।
र निकाल्यो त्यहाँबाट है। तर उनी विश्व ब्याङ्कको चिफ इकोनोमिस्ट अमेरिकी सेक्रेटरीबाट निस्किसकेपछि भएको थियो जस्तो लाग्छ है। उनले एउटा चाहिँ नराम्रो, अहिले पछाडि फर्केर हेर्दाखेरि है, उनीसँग भियनामा एउटा इन्स्टिट्युट छ क्या, International Institute of Applied System Analysis, त्यहाँ म भिजिटिङ स्कलर अहिले पनि छु क्या। त हाम्रो टिम एकतिर उनको टिम अर्कोतिर विवाद गर्नु परेको थियो। उनले के स्टेटमेन्ट दियो भने यो तेस्रो विश्वका मुलुकहरू भनेको उनीहरू अन्डर पोल्युटेड, उनीहरूमा चाहिँ नि यो चाहिँ नि हामी कहाँ धेरै उद्योग भएर हाम्रो उद्योगले चाहिँ धुवाँ धुवाँ निकाल्छ होइन, हामी कहाँ पोल्युसन बढी छ होइन, त्यसैले यो तेस्रो विश्वमा यस्ता यस्ता उद्योगहरू पठाइदिनुपर्छ त्यो, ताकि त्यो पोल्युसन उतै जाओस्, हामी त सफा बस्ने भनेर उद्योगहरूलाई बाहिर पठाए, चिनमा पठाए, भियतनाम पठाए, मलेसिया पठाए, अब इन्डिया कता कता पठाए है। त्यो त भयो र हामी त फाइनेन्स कन्ट्रोल गरेर बसे त हुन्छ यही डलर होइन भनेर उनी त्यसमा लागे। एउटा इटालियन
त प्रदूषण उत्पादन गर्ने त्यो फ्याक्ट्री चाहिँ यस्ता तेस्रो विश्वमा चीन
गर्ने पठाइदियो है, चिनको उदय त्यसैबाट भयो।
भारत जस्ता देशलाई किन तेस्रो विश्व भनियो? जस्तो अब तेस्रो विश्व भनेको गरिब कमजोर निरीह देशहरूलाई
अब उनीहरूको त्यो बेला चिन पनि गरिबै थियो त्यो हिसाबले।
अहिले पनि जो तेस्रो विश्व भन्ने शब्दको प्रयोग कहिलेकाहीँ
अब त्यो आजकल गर्दैन, आजकल गरिँदैन, आजकल ग्लोबल साउथ भनिन्छ क्या है।
ग्लोबल साउथ तेस्रो विश्वलाई छोडियो भन्न
अब त्यो शब्द नै अब साउथ भनेर अब साउथ अनि ग्लोबल नर्थ भनिन्छ। अब अस्ट्रेलिया फेरि नर्थमा जब साउथमा छ, जापान इस्टमा छ, त्यसलाई पनि नर्थ होइन, यो मिल्दैन कि शब्दहरू। त्यसैले यी शब्दजालबाट अलिक पछाडि पनि हट्नुपर्छ, किनभने यो शब्दजालले नै यो विचारै चाहिँ नि भ्रमित पारिदिन्छ क्या। त यिनले के गर्यो भने त्यसरी चाहिँ त्यो उद्योग पठाएपछि के हुन थाल्यो भनेदेखि चाहिँ नि सैन्य शक्ति पनि उतै जान थाल्यो। किन आखिर बन्दुक त बनाउनै पर्छ नि, खरिद मात्रै गरेर बन्दुक त आउँदैन, या पैसा छ तर खरिद बनाउनेले बेच्दैन भने तपाईँ कहाँ पुग्नुभयो होइन। अहिले भारत पाकिस्तानमा समस्या पनि त्यही हो क्या, युद्ध गर्दाखेरि के जम्मै बाहिरबाट किन्दा रहेछन्, अब बाहिरकाले रोकिदियो भने त दुइटै ठन्डा राम होइन। जबकि रुसमा, इरानमा, उत्तर कोरिया, चिनमा चाहिँ उनी आफै सैन्य हतियारहरू आफै बनाउँछ। यो इन्डियासितको अहिले पाकिस्तान युद्धमा त फ्रेन्च रफाइल जेटलाई चाइनिज जेटले त ठोकेर सिधाइदियो भने त आयो नि, अब चिन त्यो लेभलमा पुगिसक्यो, अब रसियनको त आफ्नै छँदैछ होइन। त उद्योग त्यहाँ गयो, उनले अर्थतन्त्र कन्ट्रोल गरेर सबै विश्व कन्ट्रोल गर्छ, उद्योग त्यहाँ गए केही फरक पर्दैन, हामीले त किन्दैन हो, म्यानुफ्याक्चर उसले गरौँ, त्यो फोहोर काम उसले गरौँ भनेको हो। यहाँ प्रब्लम के आइदियो अब त्यसपछि भन्दाखेरि उनको डलरमा विश्वास पनि गयो पहिले त। दोस्रो कुरा उत्पादन शक्ति बाहिर गएपछि त अब सैन्य शक्ति पनि जाँदो रहेछ भन्ने चाहिँ नि प्रमाणित हो, होइन। त्यसैले अहिले चाहिँ जुन देखिरहेको छ यो इरानको युद्ध, अहिले युद्ध विराम गर्न परेको होइन, चलाउँछु भने सकेन। इजरायल त ध्वस्तै हुनेवाला थियो, अर्को 10 दिन जति त्यो युद्ध गयो भए त्यो इरान इजरायल भन्ने ठाउँ नै रहँदैन थियो होला त्यहाँ, होइन। त यस्ता यस्ता कुराहरू आयो क्या। त्यसैले विश्व परिवेश यो भइरहेको छ। यसमा अर्को एउटा थपौँ अनि त्यसपछि त्यहाँ गर्छ।
अब कृपा कृपा
अर्को थप्नुपर्ने कुरो के छ भने यसको चाहिँ नि अमेरिकाको अहिले मैले भने नि त्यो डलर छापेर ऋण बोकेर गर्ने काम, त्यसले गर्दाखेरि के भने उसको चाहिँ अहिले ऋणभार अमेरिकाको संसारको इतिहासमा कहिले नभएको कसैको ऋणभार छ 37 ट्रिलियन डलर, ट्रिलियन है।
कति प्रतिशत? 37 ट्रिलियन डलर
र त्यो 3 महिनामा 1 ट्रिलियन बढ्दै जान्छ त्यो ब्याज तिर्नमा है। र यसको यो कति भनेर तपाईँलाई यसो गराउनलाई एउटा बुझ्नुपर्छ तपाईँको दर्शकहरूले पनि है। त्यो उसको चाहिँ जुन ऋणभार त्यो ऊ तिर्नुपर्ने हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ नि होइन, त्यो कति छ भने अमेरिकाको सैन्य बजेटभन्दा बढी छ। त्यो हरेक वर्ष तिर्नुपर्ने चाहिँ त्यो ऋणको चाहिँ ब्याज हुन्छ नि त्यसमा। अब अमेरिकाको सैन्य बजेट कति भन्नुहुन्छ भने त्यो नम्बरको कुरो छोडिदिउँ न। अमेरिका र अमेरिकापछि चाहिँ अरू 9 राष्ट्र, टप 10 राष्ट्रमा अमेरिकाको सैन्य बजेट अरू 9 राष्ट्र चीन, रुस, भारत, बेलायत, जर्मनी सबैको जोड्दाखेरि अमेरिकाको बढी छ डिफेन्स बजेट, रक्षा बिजनेस।
जोड्दा र त्यति ठुलो मात्रामा खर्च गर्दो रहेछ।
र होइन त्यति मात्रै होइन, त्यो ऋणमा तिर्ने ब्याज चाहिँ अमेरिकाको डिफेन्स बजेटभन्दा पनि ठुलो छ। अब भन्नुहोस् यो धान्न सक्ने चिज हो यो, होइन? त यो धान्न त सकिँदैन। अब उसले 800वटा मिलिट्री बेस संसारभरि राखेको छ 80वटा मुलुकमा, पैसो त लाग्छ, यो त त्यो जाँदैन। यो अलिबाबाको चाहिँ त्यो ज्याकमा भन्ने छ नि, एक्चुअली अमेरिकनहरूले के भन्यो भने हाम्रो चाहिँ सबै यो चाहिँ जागिर खाने इत्यादिहरू चाइनिजले चोरेर लगे, they have stolen our jobs भने क्या होइन। ज्याकमाले जवाफ दिएको छ, हामीले तिम्रो कुनै पनि जब चोरेर लगेको छैनौँ क्या, तिमीहरू नचाहिने नचाहिने लडाइँ बढी गर्छौ अनि तिम्रो पैसा सिद्धिया त्यसैले हो भनेर उसले भनिदिएको छ है। त यसले गर्दाखेरि अहिले के भयो भने अब यसको नेपालसित जोडिन्छ पछि
त यसको अर्थ अमेरिकी जो एक छत्र थियो त्यो अब अन्त्य भयो, तर्फमा छ हो।
अन्त हुनेतर्फ गइरहेछ, राम्रैसँग गइरहेछ। त्यसमा त्यसको धेरै ठुलो पक्ष हुन्छ। फेरि त्यत्रो ठुलो संरचना, त्यत्रो ठुलो एकल ध्रुवीय राष्ट्र होइन,
त एकल ध्रुवीयबाट कतिमा गयो त?
अब त बहुध्रुवीयमा गइसक्यो, बहुध्रुवीयमा गइसक्यो
बहुध्रुवीय। बहुध्रुवीय भनेको के? पश्चिमा अमेरिकी अलग्गै, युरोपियन बेलायतीहरूको अलग्गै, एसियन अलग्गै, अनि मुस्लिम वर्ल्ड अलग्गै, यस्तो खालको के रुस चिनले अलग्गै, अथवा कसरी के गरे, कति ध्रुव भन्ने
होइन। अब पहिले त दुई ध्रुवीय भनौँ, कम्युनिस्ट ध्रुव र अमेरिकी ध्रुव भनौँ न होइन।
त्यो अब कम्युनिस्टको
अब कम्युनिस्ट खतम भएपछि अमेरिकाको एकल ध्रुव होइन। अब अहिले आएर चीन एकदम पावरफुल भएर आयो होइन, भारत पनि अहिले चाहिँ अर्थतन्त्रमा चौथो हो कि कति छ होइन।
पाँचौँ छ तर तेस्रो हुन्छु भन्दैछ।
त्यसपछि रुस होइन, बोरिस येल्सिनको टाइममा त सखापै थियो रुस। पुटिनले यो 24 वर्ष 25 वर्षमा चाहिँ नि रुसलाई त फेरि उही उकासेर सुपर पावरमा त पुरै हाल्यो नि।
उकासे
अहिले रुसको अर्थतन्त्र जतिको बलियो युरोपको कुनै पनि देश छैन।
युक्रेनसँगको लडाइँले ध्वस्त बनायो भन्छन् नि त, होइन?
त्यो बेकार कुरा, उसले पेला पेलै छ त्यो होइन। अस्तिसम्म यही नेटोको सेक्रेटरी जेनरल यी उर्सुला भन्डर लायन, यो इयुका हाकिमनी होइन, यिनीहरूले के भन्थ्यो भने रुस सकिसक्यो, उसको त छैन क्षमता, ऊ त यो साबेलले लडाइँ गरिरहेछ होइन, उसले वासिङ मेसिनबाट त्यहाँ चिप झिकेर उसको चाहिँ त्यो हवाईजहाजमा हाल्न परिरहेछ सैन्यमा भन्थ्यो क्या। अब अहिले आएर त्यही रुटे भन्ने नेटोको सेक्रेटरी जेनरल के भन्छ भने रुसले एक महिनामा होइन कति 20 है कतिवटा राष्ट्र छन् नेटोमा, तिनीहरूले 3 वर्षमा उत्पादन गर्न सक्ने सैन्य ऊभन्दा रुसले चाहिँ नि एकै महिनामा गर्छ भनेर ऊ भनिरहेछ अहिले। भनेपछि यिनको भनाइ
तथापि जो युक्रेन धेरै लामो समयसम्म टिक्न सक्दैन, रुसको कब्जामा जान्छ र जेलेन्स्कीको चाहिँ भविष्य समाप्त छ भन्थे, तर यत्रो लामो वर्षौँ यो लम्बिरहेको छ, के हो?
के फरक होइन, के फरक यो कस्तो हो भने मान्छेले भ्रम केमा छ भने अमेरिकनले चाहिँ इराकमा गएर चाहिँ एकै महिनामा सबै कब्जा गरायो भने जस्तो भयो नि। आखिर लत्त निस्किनु पऱ्यो, अफगानिस्तान कब्जा गरेर के हो त, आखिर भागेर हिँड्नु पऱ्यो होइन। मैले धेरैलाई भन्ने गरेको छु, त्यो सार्कको 2005 को अन्तिम सार्क समिटमा राजा ज्ञानेन्द्रले बोलेपछि यहाँ मोरियार्टी अमेरिकी राजदूतले राजालाई गाली गरेको छ नि है, राजा फर्काए पनि थिएनन् त्यहाँ है काठमाडौँ।
राजाले चाहिँ हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्छ भन्थे क्या, किनभने राजाले अफगानिस्तान ल्याउनु त्यसरी ठिक छैन भने हुनाले अमेरिका रिसाएको थियो। आखिर राजा त यहीँ छन् हाम्रा, होइन? सुन्नुहोस् न,
अफगानिस्तानलाई सार्कमा ल्याउनु हुँदैन राजा ज्ञानेन्द्रले भनेको हुनाले जेम्स एफ मोरियार्टीको त्यो खालको प्रतिक्रिया आयो।
अमेरिकी रिसा तर यहाँ हाँस्नु पर्ने कुरो के छ भने राजा त यहीँ छैन हाम्रा, कहीँ गएको छैनन् होइन। बरु अमेरिका चाहिँ हेलिकप्टर पुच्छर समातेर हवाईजहाज पुच्छर समातेर अफगानिस्तानबाट भाग्नु पऱ्यो हो कि होइन, होइन? त भन्नुको मतलब के हो भने त्यो एकल ध्रुवीयमा यिनीहरू भाग फ्याक्ट त त्यही हो नि।
अमेरिका चाहिँ बरु भागो अफगानिस्तानमा।
म अमेरिकी साथीहरूलाई भन्छु, हेर तिम्रो राजदूतले यस्तो बोल्नै नहुने कुरो बोले हो है, तर अब
त्यो किन त्यस्तो एउटा राजदूत जो कूटनीतिक मर्यादामा बस्नुपर्छ भन्छन् त्यो हेपेर किन बोल्छन् त्यो ढङ्गको?
होइन, ऊ सुपर पावर नि, ऊ त सुपर पावर, संसार त हाम्रै हो नि भन्ने छैन छैन, अहिले हालत खराब छ।
त अहिले छ त अमेरिकाको त्यो सुपर पावर। अब यहाँ म एक यसैमा अतिरिक्त प्रश्न गरेँ मैले। अमेरिकाले पछिल्लो समय डोनाल्ड ट्रम्प आएपछि अनुदान र ऋणको सवालमा हामी पुनर्विचार गर्ने ठाउँमा प्रवेश गऱ्यौँ भन्छन् उनी। एकपछि अर्को युएनलाई दिने सवाल खर्च अथवा डब्लुएचओलाई दिने खर्च वा कैयौँ अन्तर्राष्ट्रिय शक्ति संयन्त्र सङ्गठन यिनलाई दिने अनुदान र खर्चका सवालमा हामी होलमा पुनर्विचार गर्ने ठाउँमा प्रवेश गऱ्यौँ भन्छन्। अब त्यो युक्रेन के हुन्छ त अब? र नेपालको सन्दर्भमा जो जस्तै युएसएड बन्द भयो, एमसिसीका नाममा यत्रो बवन्डर भयो, अब एमसिसीको बारेमा अब अमेरिकाले दिन्छ कि दिँदैन भन्नेमा दुविधामा छन्, मतलब खास सूचना बाहिर प्रवाह भइरहेको छैन, के हो के हो त यो एज अ होलमा नि अब अमेरिकाको के पोजिसन के हो बताइदिनु।
होइन, म यसमा आउँदै थिएँ। यही जुन दोस्रो विश्वयुद्धपछिको ब्रेटन वुड्स एरेन्जमेन्ट अन्तर्गत वर्ल्ड ब्याङ्क, सोल्ड ब्याङ्क यताउता फरेन एड भन्ने चिज त्यही बेला जन्मिया हो क्या है। त्यो युगै अन्त भयो भने होइन, अन्त भयो।
त्यो युग अन्त्य भयो।
अब हिजो मात्रै मार्क रुबियो अमेरिकाका के अरे परराष्ट्र मन्त्री हो क्या अरे होइन, उनले स्टेटमेन्ट दिएको छ जुलाई 1 भने हिजोदेखि चाहिँ नि अन्त भयो, अब हामी चाहिँ एड दिँदैनौँ कहीँ पनि, कति 90 दिन हेर्छौँ भनेको थिएँ, नेपालमा सबैले आश गरेको थिए अब युएसएआइडीले 90 दिनको त्यो एउटा चाहिँ हेरेपछि सबै फेरि आउँछ भन्ने आशमा थिए नि, लो पखाइदियो, बन्दै भयो।
अब युएसएड सधैँका लागि बन्द भयो,
सधैँ डिफिट, बेलायती डिफिट त उहिले बन्द भइसक्यो, नबिर्सौँ। यो ड्यानिडा फ्यानिडा स्यानिडा नेपालमा त खुब चकचकी थियो नि एकताका, सम्झिनुहुन्छ? कहाँ छन् तिनी? छैन। भनेपछि पश्चिमा मुलुकहरूको यो चाहिँ नि विश्वलाई कन्ट्रोल गर्ने, विश्वलाई उ गर्न सक्ने नाम त एड है, तर बेसिकली त्यो चाहिँ एड भन्दा पनि के भने विश्वका तेस्रो विश्वका हाम्रा जस्ता मुलुकलाई कब्जामा राखेर भनेअनुसार गर, नत्र तँलाई एड काटिदिन्छु भन्ने त्यो प्रभाव लिने चाहिँ यन्त्र हो त्यो है।
जो प्रभावमा लिने, प्रभाव पार्ने।
त्यो गयो है। अब त्यो त्यसको नतिजा यो किन गयो भने मैले त्यो जोड्न खोजेको थिएँ अघि है। 37 ट्रिलियनको डेट छ बाबा, उसले कसलाई मात्र पालेर हिँडोस्, यो त सानो कुरो हो साँच्चै भन्यो भने यो त त्यो टफी खाँदाखेरिको बाहिरको चाहिँ त्यो कागज मात्रै हो त्यो फाल्ने, यो फरेन एड सानो हो तर हाम्रो लागि ठुलो हो त्यो अरूको लागि। तर अमेरिकामा अझ ठुलो यो अगस्तमा आउँदैछ त्यो ऋणको चाहिँ एउटा ठुलो पोर्सन रे, त्यो चाहिँ कि रिसाइकल गर्नु पऱ्यो अरे के भन्छ नि यो फाइनेन्सवालाहरूले प्रयोग गर्ने शब्द मलाई अहिले आएन क्या, त्यो ऋणको तपाईँको त्यो भाका चाहिँ त्यो आएपछि कि त्यसलाई फेरि पुनः उ गर्नु पऱ्यो कि त्यो ऋण तिर्नु पऱ्यो नि है। त्यो अगस्तमा आउँदैछ र ठुलो त्यो 37 ट्रिलियन डलरको ठुलो अमाउन्ट आउँदैछ। अब अमेरिकाले कि त्यसलाई फेरि उ गर्न सक्नु पऱ्यो होइन, त्यसलाई फेरि रिसाइकल गर्न सक्नु पऱ्यो कि त्यो ऋण तिर्दिनु पऱ्यो होइन, तिर्न सक्ने स्थिति उसमा छैन। अब रिसाइकल गर्न कसैले किन्दैन अहिले, उसको 130 हो कि कति बिलियनको चाहिँ युएस ट्रेजरी बन्ड अस्ति बेच्न खोज्दा कसैले किनेन। चाइनाले डम्पिङ गरेर सुन किन्न थालिसक्यो, जापानले युएस बन्ड डम्प गरेर किन्न थाल्यो। यस्तो परिस्थितिमा उसले यो तेस्रो विश्वका सिँगानेहरूलाई हेरेर बस्न सक्ने उसको स्थिति नै छैन। समस्या अब हाम्रोमा हामी पछि आउँला त्यसमा, त्यो हाम्रा चाहिँ नि यो अर्थमा युक्रेनमा म आउँछु, हाम्रा तेस्रो विश्वका चाहिँ नि अर्थ मन्त्रालय, योजना आयोगहरू यी चाहिँ नि के हो भने विदेशी सहयोग दुर्व्यसनी हुन् क्या है, दुर्व्यसनी।
युक्रेनमा के त? युक्रेनमा अब विदेशी सहयोग दुर्व्यसनी,
विदेशी सहयोग भएन भने त विकासै हुँदैन भनेर अब आफै गर्न सक्ने विकास छ नि, गर न भने त्यतापट्टि यिनको सोचै छैन। अब त्यहाँ चाहिँ नराम्रोसँग चाहिँ यो आउँछ। यो अहिलेको बजेट सजेट त्यो कागजको कुरो हो, त्यो केही अर्थै नभएको चिज हो है। अब युक्रेनमा आउँ, युक्रेनमा अमेरिकाले यति पैसा दिएको छ, त्यसको एक तिहाई पैसाको एकाउन्टिङै छैन अरे कि, सब चोरेर उनीहरूले कता कता लगिसके है। अझ पैसा दियो भन्छ। अब ट्रम्पले बुझाएको छ यो त म धान्नै सक्दिनँ, युक्रेनको कति अरबौँ डलर चाहिँ त्यहाँ होइन। एकचोटि त ट्रम्पले पनि भनेको छ यो जिलेन्स्की जस्तो राम्रो चाहिँ व्यापारी कोही पनि छैन संसारको भने, हरेकचोटि अमेरिका आउँछ 30 बिलियन 40 बिलियन डलर लिएर जान्छ भन्थ्यो क्या उसले है। त अमेरिका यो धान्न सक्ने स्थितिमा छैन, युरोप पनि त्यो धान्न सक्ने स्थितिमा छैन बिना अमेरिका होइन। अब यो एड्ससित
तथापि युरोप र बेलायतले त अझै युक्रेनलाई त केही सहयोग गरिरहेको बुझिन्छ,
त्यो के अर्थै राख्दैन बाबा। अब उनको हतियार नभइकन युक्रेन लड्न सक्दैन। अब रसियन आफ्नै हतियारकोमा आधारित छ, ऊ आफै ठोक्या ठोकै छ, पुरै आत्मनिर्भर छ।
आत्मनिर्भर।
फेरि मैले अघि भन्न खोजेको थिएँ, अब तपाईँको हाम्रो भ्रम बिबिसी सिएनएन बढी सुनेपछि यही भ्रम आउँछ क्या, अमेरिकाले हेर इराक त त्यसै लियो, अफगानिस्तान लियो भन्छ है, आखिर भाग्नु नि पऱ्यो नि। रसियनको हेर्नु हो भने रसियन त्यो रणनीति अप्नाउँदैन कि उसले, सैन्य रणनीति उसको त्यो हुँदै होइन है। नेपोलियनलाई जसरी उसले खेद्यो, हिटलरलाई जसरी उसले हरायो, त्यही रणनीति हो उसको। त्यसमा के भनिन्छ
त के हुन्छ त अब जेलेन्स्कीको के हुन्छ, युक्रेनको भविष्य के हुन्छ?
छैन, युक्रेनको भविष्य छैन, सिद्धिसक्यो
मतलब के पुरै टोटल इनेल हुन्छ?
होइन। त्यो उसले के गर्छ भने अब एउटा टुक्रोलाई युक्रेन भनेर राखिदिन्छ।
मतलब पुरै, मतलब सानो भूभाग,
अब राख्छ, के गर्छ उसले चाहिँ त्यहाँ कम्प्लिट हेर्नुहोस्। यहाँ मान्छेले बिर्सिया के छ भने पुटिनले प्रष्ट भनेको छ क्या सबै है। अब यो बिर्सिन्छन्, मैले अघि त्यो कम्प्लिट गर्न म गरिहालौँ।
कृपया
उसको रणनीति कस्तो हुन्छ भने यो हिटलरको अगेन्स्टमा, उसको अगेन्स्टमा पनि रुसले प्रयोग गरेर त्यही हो क्या, नेपोलियनको अगेन्स्टमा ग्राइन्डिङ डाउन भन्छ क्या। ठुलो राष्ट्र छ ऊ दिनदिनै 1 किलोमिटर 2 किलोमिटर लड्दै ग्राइन्डिङ डाउन गर्छ क्या, एकदम यो माझेर सिधाइदिने क्या होइन। उसलाई अमेरिका जस्तो एकैचोटि आएर चाहिँ एकै दिनमा चाहिँ यहाँ पनि खसाले, त्यहाँ पनि गरे, यो पनि गरे।
अलिअलि गर्दै घुस्ने बिस्तारै,
अब पुटिनले एकदम क्लियरली सुरुमै भनेको छ यो युक्रेन युद्धको के को लागि। उसले अझ त्यो युद्ध भन्दैन, उसले स्पेसल मिलिटरी अपरेसन भनिरहेको छ। उसले पुरै शक्ति त प्रयोगै गरेको छैन अहिले है। त किन भने उसको त्यहाँ दुईवटा त्यहाँ उद्देश्य थियो है। एउटा उद्देश्य है डिनासिफिकेसन, किनभने यो पश्चिमी युक्रेनका नाजीहरू बान्डेरा सान्डेरा भन्ने यो हिटलरका सहयोगी हुन्, तिनका अनुयायीहरूले अहिले कब्जा गरेको छ। अब यो कुरो असाध्यै सेन्सिटिभ छ क्या रसियनलाई। रसियनले मात्रै होइन, पोल्यान्ड जसले युक्रेनलाई साथ दिइरहेको छ उसको अहिले युक्रेनसँग झगडा त्यसैमा छ क्या। किन बान्डेरा भन्ने मान्छेले थुप्रो सेकेन्ड दोस्रो विश्वयुद्धको टाइममा त्यो पश्चिम युक्रेनको भागमा यति पोलिस, रसियन, ज्युज सबैलाई मारेको छ क्या त्यसले।
मतलब नाजीको अनुयायी।
पुरै पुरै। अब त्यसलाई लगेर युक्रेनको पार्लियामेन्टमा लगेर तस्बिर राखेको छ नि, हेर्नुहोस्। अब कसले मान्छ, यो मान्दै मान्दैन। त्यसैले डिनासिफिकेसन भनेर ती नाचीहरूलाई सिद्धाउनु भनेर उडिरहेको छ एउटा। दोस्रो कुरो उसको के भनेको छ भने डिमिलिटराइजेसन भनेको युक्रेनलाई उस युक्रेनको सैन्य शक्ति कम्प्लिटली सिद्धाइदिएर न्युट्रल बनाइदिने है, नेटोको सदस्य पनि हुन नपाउने। र एउटा कुरा फेरि नबिर्सनु, यो त्यही हो, यी सिएन बिबिसी भन्दैनन्। जब त्यो सन् 2014 मा सुरु भयो नि होइन, त्यो यो युद्ध त यो अस्ति 2022मा सुरु भएको होइन क्या। त्यो युक्रेनमा चाहिँ जुन सत्ता परिवर्तन गराए भिक्टोरिया नुल्यान्ड अमेरिकी त्यहाँ उपसचिव होइन, उसले भनेको छन् हामीले 6 अरब डलर खर्च गरेर युक्रेनमा डेमोक्रेसी ल्याएको भन्थ्यो है, भनेको छ, यो युट्युबमा छ, हेर्न सक्नुहुन्छ। त त्यो मात्रै होइन,
त कमजोर देशहरूमा अहिले संसारमा यस्तै रहेछ चलन, अर्काले ल्याइदिने अनि थेग्न नसक्ने
अब उसले अनि त्यति मात्रै होइन, युक्रेनमा उनीहरूले युरोपको सबैभन्दा ठुलो, टर्की बाहेक युरोपको जर्मनीभन्दा फ्रान्सभन्दा ठुलो सैनिक शक्ति बनाए, बिगेस्ट आर्मी। किन चाहियो युक्रेनलाई त्यत्रो आयो भने रुससित लड्नलाई रहेछ। अनि त्यो बेला मिन्स्क एग्रिमेन्ट भन्ने एउटा चलिरहेको थियो कि शान्ति ल्याउनलाई। एन्जेला मर्केल जर्मनीको चान्सलर र फ्रान्सवा होलान्ड छ नि फ्रेन्च राष्ट्रपतिले भनेको छ, पुटिनले त्यो बोलाइ बोलै छ जहिले पनि क्या। के भने ती दुइटैले भने फ्रेन्च राष्ट्रपति र यो जर्मन चान्सलरले, यो हामी यो मिन्स्क एग्रिमेन्टबारे हामी त्यति सिरियस थिएनौँ, यो त खालि टाइम बाई मात्रै गरे हो ताकि युक्रेनलाई चाहिँ सैनिकीकरण गर्ने, त्यसलाई आर्म गर्नलाई गरे भनेर। भनेपछि अहिले समस्या के आइसक्यो भने यिनीहरूलाई युरोप त अहिले कम्प्लिटली आउट छ, पुटिनले त कुरै गर्दैन, खालि अलिकति ट्रम्पसित मात्रै गर्छ, अनि कसरी विश्वास गर्ने? अनि त्यति मात्रै होइन, जब सन् 2022मा लडाइँ सुरु भयो त्यो मिन्स्क एग्रिमेन्ट त कतै गएन, इस्तानबुलमा त टक भएको थियो नि त, इस्तानबुलको टक पनि भइसकेको थियो, एग्रिमेन्ट भइसकेको थियो, शान्ति हुनेवाला थियो होइन। बोरिस जोन्सन त्यहाँ पुगेर के भने युक्रेनियनहरूलाई, होइन त्यो एग्रिमेन्ट साइन नगर, तिमी लड्दै जाऊ, हामी तिम्रो पछाडि छौँ भने है। त भनेपछि अहिले रसियनहरूले यो फ्रेन्च जर्मन उसलाई चाहिँ पत्याउँदै पत्याउँदैन। म्याक्रोनले हिजो फोन गर्नु पुगेको छ पहिलोचोटि 3 वर्षमा पुटिनलाई है। अब पुटिनले किन टेर्थ्यो उसलाई होइन? त भन्नुको मतलब के हो भनेदेखि चाहिँ नि यो बदलिँदो परिवेशमा अब पश्चिमा राष्ट्रहरूको लागि त त्यो युक्रेन युद्ध चलाउनु भनेको त त्यो त पैसा चाहिँ नि खनाउनु मात्रै हो, छोडिसक्यो।
भनेपछि छोडिदिन्छन् उनीहरू। ह्यान्ड्स अप
ह्यान्ड्सअप अमेरिकाले त गरिसक्यो,
हात उठाउँछ। अमेरिकी सहयोग अब आउँदैन भनेर बुझौँ,
होइन। अस्ति G7 को मिटिङमा चाहिँ नि ट्रम्प त त्यो विषयमा काम लाग्दैन भनेर छोडेर हिँड्यो नि होइन। जिलेन्स्कीको प्लेन ल्यान्ड गरेको छैन, ट्रम्प फर्क्यो, ऊ ट्रम्पलाई भेट्ने हिँड्यो हो त्यहाँ। मोदी पनि ट्रम्पलाई भने भेट्ने हिँड्यो, मोदी पनि जोकर बने है। पछि भारतीयहरूले होइन 37 मिनटसम्म ट्रम्पसित चाहिँ फोनमा चाहिँ वार्ता भयो मोदीको क्यानाडाबाट भने है। कुरो अर्कै रहेछ है। कुरो के रहेछ भनेदेखि ट्रम्पले चाहिँ नि होइन तिमी फर्केर आउँदा वासिङटन भएर आउन भेट्न सकिन्छ भने रहेछ। भारतको चाहिँ नि यो परराष्ट्र यन्त्र र यो एडमिनिस्ट्रेटिभ यन्त्र यति बलियो छ, बेलै छाडे उनले सुइको पाएछन् के रहेछ भने त्यो पाकिस्तानको कमान्डर इन चिफ त्यही बेला त्यहाँ रहेछ। अब ट्रम्पको होल चाहिँ मोदीलाई पनि ल्याएर पाकिस्तानको जर्नललाई राखेर मोदीलाई यसरी समातेर हग्लोमेसी भन्छ नि, हगिङ गर्ने कि हग्लोमेसी गरेर एउटा मिडियाबाजी गर्ने रहेछ।
हात मिलाइदिने।
त्यो बुझेर चाहिँ मोदीलाई त्यहाँ जान दिएनन् भारतीय चाहिँ नि परराष्ट्र उनीहरूले होइन।
ओ यो नयाँ कुरा सुन्नु, इन्ट्रेस्टिङ।
यो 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 हो, यो मजाको कुरो छ क्या, नत्र त जोकरै बन्नेवाला थियो मोदी होइन। होइन हाम्रो नेपालमा के अरे भारतमा अर्कै काम छ भनेर ऊ हिँड्या हो होइन। अब जिलेन्स्कीको चाहिँ समस्या के छ भने अमेरिकाको पैसा नआइकन त उसको यो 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 प्रशासन यन्त्र पनि चल्दैन।
त यसको अर्थ उनी अब जोकरकै रूपमा फेरि रूपान्तरित भए जेलेन्स्की, यसरी बुझौँ।
सिधै हो। अब रसियनले पूर्वी भाग चाहिँ लिँदै जान्छ
म यहाँसँग दुई तिनवटा। अनि अब यसको अर्थ युरोप बेलायतवालाहरू अप्ठ्यारो अवस्थामा प्रवेश गरे भनेर बुझ्ने हो।
एकदम एकदम एकदम।
यहाँ सवाल के छ भने म नेपाल सन्दर्भमा जोड्छु त नेपालमा कैयौँ युरो, पाउन्ड र अमेरिकी डलर, अब अमेरिकाको पनि त्यत्तिकै लगानी छ, त्यसका नाममा एकातर्फ राज्यलाई लगानी छ, उनीहरू खर्च दिन्थे डाइरेक्ट अर्थ मन्त्रालय मार्फत ऋण लिन्थे, अर्को केही अनुदानहरू पनि प्राप्त हुन्थ्यो सरकारलाई, नेपाल सरकारलाई।
र ऋण ल्याएको छौँ हामीले।
त्योदेखि बाहेक फेरि यहाँ त एनजिओ आइएनजिओ कर्मीहरू छन्, त उनीहरूलाई एकातर्फ अमेरिकीहरूले लगानी गर्थे, अर्कोतर्फ बेलायतीले गर्थे, अर्कोतर्फ युरोपियन मुलुकहरूले गर्थे, अनि त्यससँगै त्यहाँका धनीहरू छन् जस्तो जर्ज सोरोस जस्ता मानिसहरू, अलिकति त्यो खुफिया अर्थात् जासुसी प्रकृतिका कैयौँ त्यस्ता संस्थाहरू छन् जो यहाँ क्रियाशील छन् र ठुलो सङ्ख्यामा यहाँ कार्यरत छन् र उनीहरू के एडभोकेसी गर्छन् भने गणतन्त्र यसकारण अब्बल हो, धर्मनिरपेक्षता यसकारण अब्बल हो, सङ्घीयता यसकारण अब्बल हो, अधिकार भनेको यो हो, नाङ्गिनु अधिकार हो, आफ्नो अङ्गको अधिकार आफूसँग हुन्छ, यो सबै एज अ विभिन्न नामका अधिकारका एडभोकेसी गरेर 5 तारे होटलमा यसो चस्मा राम्रो लुगा लाएर दुई लाइन अङ्ग्रेजी बोलेर हिँड्ने, त यिनको भविष्य के हुन्छ?
हो हो धर्म
अब क्या होगा ये लोगों का कालिया भन्थ्यो नि, त के हुन्छ यी कालियाको?
सक्यो। हरिबिजोग छ, तपाईँ पनि फलो गर्नुभयो होला, म पनि गरिरहेको छु। अब तपाईँ पत्रकारहरू, तपाईँले त ठोस डेटा ल्याउनु,
मतलब सञ्चार क्षेत्रमा पनि लगानी छ, विभिन्न नामका कैयौँ कैयौँ अधिकारका नाममा ठैकानेहरू
तपाईँहरू ठोस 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 डेटा ल्याउन सक्नुहुन्छ। मैले त सुनेकै भरमा, विश्वसनीय स्रोतबाट आएको अनि सुनेको भरमा बालुवाटारदेखि बुढानीलकण्ठसम्म 400वटा घर खाली छन् अहिले क्या, महिनाको 2 लाख दिने, सब हिँडे छैन है।
मतलब स्रोत टुटाइदिए
त्यो गए। कतिवटा चाहिँ यो एनजिओहरूका चाहिँ नि हाकिमहरू छोरछोरीहरू माओ स्कुलबाट झिकेर अर्को स्कुलमा राख्न थालिसक्यो अरे।
सस्तोमा।
सुर्खेत उतातिर चाहिँ महेन्द्रनगर इत्यादितिर चाहिँ होटेलहरू चल्नै छोडेर कि सेमिनारै हुँदैन अहिले होइन। भनेपछि यो चाहिँ नि अर्को एउटा म सुनाऊ, मैले सुनेको है, अब पोखरामा गएको थिएँ अर्कै आफ्नो काममा, त्यहाँ मैले के सुनेँ भने एउटा अब यस्ता त कति छन् कति है, त्यो एउटा अमेरिकन आइएनजिओ रहेछ यो समावेशितामा काम गर्ने, नाम बिर्सेँ मैले है। मैले सुनेको त त्यहाँ के भनेदेखि चाहिँ नि पुरै बन्द पऱ्यो। 28 वर्ष पोखरामा बसेर काम गरेर 28 वर्ष भन्ने जस्तो लाग्यो है, पुरै बन्द पऱ्यो, सब कर्मचारीले घर जाऊ भनिदिएको छ अरे, यो अगस्तसम्मको मात्रै तलब आउँछ तिनीहरू, त्यसपछि जाने। मलाई जसले सुनायो त्यसैमा काम गरेँ, उसले भन्थ्यो उसको अन्तर्गत पोखरा र बागलुङ सागलुङ गरेर 50वटा एनजिओहरू थियो अरे नेपाली, उसको अन्तर्गत सबै टाप। फोन अफ गरेर बसेको छ दाइ, अब हामीले त फोनमा के भन्ने छैन, हाम्रै जागिर छैन, अब यिनलाई के भन्ने है। 50वटा यो एउटा पोखरामा नाथे एउटा समावेशितामा काम गर्ने सानो एनजिओको हालत होइन। अब यो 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 चाहिँ बढ्दै अब त्यहाँ त्यसैको बारेमा मैले सुन्दा त्यहाँ अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ कि तपाईँलाई सुनाउनु है। मैले के सुनेँ भने त्यहाँ एउटा त्यस्तै एनजिओको आइएनजिओको ठुलो प्रोजेक्ट रहेछ, अमेरिकी नै रहेछ, बन्द भयो। अब त्यसको प्रोजेक्ट भने ठुलो प्रोजेक्ट भने कस्तो भने अमेरिकाको पनि पैसा रहेछ, को फन्डिङ भन्छ क्या त्यसलाई, अमेरिका
को संयुक्त रूपमा
स्विस, नर्वेजियन, अस्ट्रेलियन र सायद एडिबी जस्तो लाग्छ मलाई, ले को फन्डिङ गरेर रहेछ त्यो है। अमेरिकाले झिक्थ्यो, अमेरिका झिक्ने घटना घुत्तुक सबै खत्तम भएछ। अब मैले सोधेँ होइन, ए बाबा नाथे पोखरा जस्तो एउटा ठाउँमा एउटा सानो एनजिओ, अब संसारमा कति यस्ता छन्, त्यस्तोमा अमेरिकाले हात झिक्दैमा नर्वेजियन, स्विस, अस्ट्रेलियन यिनीहरू त थप्दैन पैसा चलाइदियो भने त भइहाल्थ्यो नि होइन भन्दाखेरि मलाई त्यहाँ ठुलो ब्रह्मज्ञान प्राप्त भयो क्या। त्यहाँ के ब्रह्मज्ञान प्राप्त भयो भने यो पैसाको कुरो रहेछ क्या, पैसा त तपसिलको दोस्रो कुरो रहेछ।
के भनेको
कुरो के रहेछ भने अमेरिका भनेको एउटा सुपर ग्लु, स्विसलाई, नर्वेजियनलाई, अस्ट्रेलियनलाई सबलाई एडिबी टाँसेर राखिदिएको अमेरिका रहेछ। त्यो सुपर ग्लु झिक्दिने बित्तिकै त घटनाको दुःख भयङ्कर जाँदो रहेछ।
सबै छिन्न भिन्न भयो।
पैसा त रहन्छ के, पैसा त हाल्न सक्थ्यो होला नि, अस्ट्रेलियन नै हाल्न सक्थ्यो, कति पैसा होला त्यो अमेरिका एउटा त्यो पोखरामा चलाए आइएनजिओको होइन। अब अमेरिकाले हात झिक्दिएपछि त भनौँ, तपाईँ मलाई बताउनुहोस्, युरोपको एउटा भूपरिवेष्टित पहाडी राष्ट्र स्विजरल्यान्ड र एउटा महाद्वीप अस्ट्रेलिया जस्तो राष्ट्र होइन, 18 घन्टा लाग्छ त्यहाँबाट उडेर त्यहाँ पुग्न, यी दुईटाको नेपालमा स्वार्थ एउटै के ल भन्नुहोस् त? जोड्या त अमेरिकन थियो, अमेरिकन सुपर ग्लुले जोड्या होइन।
त्यो चाहिँ
यो जुन परिवेश, विश्व परिवेश भताभङ्ग हुँदैछ भने नि, हामीले अघि सुरुबाट कुरो गऱ्यौँ नि होइन, यो परिवेश चाहिँ नि भताभङ्ग हुन थालेपछि यो अमेरिकन सुपर ग्लु निस्किँदाखेरि एउटा नाथे पोखरामा एउटा आइएनजिओले गरेको काम निस्किँदाखेरि भताभङ्गै हुँदो रहेछ क्या होइन। उदाहरण मात्रै दिएको, यो धरानमा पनि त्यही होला, सुर्खेतमा पनि त्यही होला,
देशव्यापी त्यो हुन सक्छ। सर
भारतमा पनि त्यही होला, पाकिस्तान बङ्गलादेशमा त्यही भइरहेछ,
यो एउटा खतरा होइन। जस्तै हाम्रो पूर्वतिर, म ओखलढुङ्गातिरको मानिस भएको हुनाले एउटा शब्द प्रयोग गरेँ कि भतुवा भन्छ क्या, भातमा बिक्ने, मतलब उसको कारणबाट उसको दाल भात चलिरहेको छ।
चलिरहेछ।
मतलब सबै भाषाभन्दा उसको कारणले उसले पढाउन पाएको छ, फुर्तीफार्ती गर्न पाएको छ, हिँडेको छ। अब जो जो भात खाने भन्छ नि, भातमा चल्नेलाई चाहिँ भतुवा भन्छ होइन, अर्काको घरमा गुजारा गरेर भतुवा भन्छ नि। त ती मानिस सम्पूर्ण हिसाबले अब केही निस्तेज भए, अर्थात् उनीहरू गुजारा नचल्ने स्थिति, किनभने ऊ त त्यसमा निर्भर थियो नि त, परनिर्भर थियो। स्वाद त हात झिक्देपछि अर्थात् खर्च अब हामी दिँदैनौँ है त, आफ्नो ढङ्गले चल भनेपछि त्यो त त्यो प्वाख निकालिदिएको चरा जस्तो भयो, उसले अरू जानेको छैन, यही गफ गरेर खाने बानी। अब त्यो झन् खतरा भयो नि त, त्यो सरकारवाला राष्ट्रकै विरुद्ध बदनाम, अर्थात् उसको विरुद्धमा त्यो मानिस जाइ लाग्दैन, खान दिइरहेको छोडिदिएपछि त त्यो झन् आक्रामक हुँदैन भन्न खोजे।
हो, यो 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 के महसुस गरेका छन् यिनले, र अर्को ठाउँमा पनि त्यही छ शब्द म प्रयोग गर्छु है, यिनले विश्वासघात भएको महसुस गरिरहेछ। अब विश्वासघात भन्ने कुरो कस्तो
लामो समय पाल्छु, चलाउँछु, यो निरन्तरता हुन्छ भनेको विश्वासघात
चल्छ, मेरो एउटा पेसा इत्यादि सबै थियो, विश्वास गरेर गएको थियो होइन, जिन्दगी नै अर्पण गरे भन्नुहोस् न एक हिसाबले होइन। हाम्राहरू त्यो यो के अरे नेपालको चाहिँ नि सेवामा, सरकारी सेवामा प्रवेश गरे जस्तै नै हो
पक्का पक्की भयो, 58 वर्षमा जागिर पक्का भयो, त्यसपछि पेन्सन पक्का छ भन्ने भए चाहिँ त्यो ग्यारेन्टीको कुरा थियो।
छ भन्ने त। अब त्यो स्वाटै गइदिएपछि त के भने यहाँ त ठन्डा राम मैले भने नि स्कुल
त्यसले उनीहरूलाई के नोक्सान हुन्छ कि अथवा यहाँका जो नागरिक जसरी खाइरहेको थिए नि, गुजारा चलिरहेको थियो, उनको के हुन्छ?
मैले एउटा यही एडका चाहिँ यिनीहरूसित काम गरेको एउटासित यसो गफ गर्दा यो बिहा स्याहामा भेटिन्छ नि, बिचरा न्याउरो भएर बसिरहेको थियो, छैन जागिर के गर्ने दाइ मलाई सल्लाह दिनुहोस्, म कहाँ खाने।
निन्याउरो भएर बस्यो,
मैले अब यो जागिर खाने, विदेशीको जागिर खाने काम छोड्नुहोस् होइन बाबा, नेपालमै तपाईँ मोमो पसल चलाउनु भयो भने तपाईँ बाँच्नुहुन्छ है। धनियाँ र लसुन समेत हामी आयात गर्ने मुलुक भएको छ, धनियाँ लसुन उमारेर बेच्न थाल्नुहोस्, तपाईँको चाहिँ भविष्य छ है। अब तपाईँले जाने कि मास्टरी गर्नुहोस् कि के जे गर्नुहुन्छ गर्नुहोस् है, तर यो विदेशीमा आश्रित भएर चल्ने भनेको त्यो युग अन्त भयो क्या, फरेन एडको युग अन्त भयो है। त त्यसैले यो त यतापट्टि छ समस्या, यो संसारभरि छ। मैले अब एउटा त्यस्तैमा काम गर्नेले मलाई के भन्छ भने, दाइ अब त अमेरिका र यो युरोपियनहरूलाई त अब कसैले नपत्याउने भयो भने त्यो मान्छेले भन्छ जो चाहिँ उनकै जागिर खाएर बसेको थियो हो।
मतलब रियाक्सन हो त्यसको, मतलब आक्रोशित।
रियाक्सन
सर म यसैमा मैले जोडेँ, अब एमसिसीको के बीआरआई चाहिँ क्रियाशीलता दर्शिने अनि अमेरिका, युरोप, बेलायत जस्ता देशले गरिब देशहरूमा लगानी हटाएपछि त अनि यहाँ कसको प्रभाव हुन्छ? त्यसले पार्ने नेपाल जस्तो देशलाई के प्रभाव पर्ला? जस्तै तिब्बतको कुरा गर्ने पश्चिमाहरू, ताइवानको कुरा गर्ने पश्चिमाहरू, डेमोक्रेसीको कुरा गर्ने पश्चिमाहरू र नेपालमा राइटको कुरा गर्ने, क्रेसीका कुरा गर्ने अनेकौँ क्रेसी छन् नि, लोकतन्त्र हुन्छ, प्रजातन्त्र हुन्छ, गणतन्त्र हुन्छ, के के त त्यो के हुन्छ त यसको?
हावा फुस्क्यो, राम्रै बेलुनको हावा फुस्क्यो, सक्यो।
हाउस के
त्यो युग अन्त भने त्यसैले क्या अहिले जुन परिवर्तन भइरहेछ यो युगान्तकारी परिवर्तन हो क्या, युगको अन्त र अर्को युग जन्मिने। अर्को युग कस्तो हुन्छ त्यो तपाईँ हामी ज्योतिषी कसैले पनि भन्न सक्दैन, हेर्नुहोस् है, होइन, अनुमान लाउन सकिन्छ। र हाम्रो अनुमान चाहिँ कस्तो हुन्छ भने अब तपाईँले अलिक बढी अध्ययन गर्नुभएको छ इतिहास इतिहास इत्यादि भने तपाईँको अनुमान अलिक ठिक होला, कुरो त त्यति नै हो। अब हाम्रो शिक्षा यति खत्तम छ कि यहाँ इतिहासै पढ्न पाइँदैन यो देशमा, छैन। त्रिभुवन विश्वविद्यालयको इतिहास विभागै बन्द भयो भनेर सुन्छु, होइन। अब इतिहास नपढेको कूटनीतिज्ञ नेपालको कस्तो हुने भोलिको, इतिहास नपढेको पत्रकार नेपालको कस्तो हुने, इतिहास नपढेको चाहिँ नेपालको राजनीतिज्ञ कस्तो हुने भन्ने त्यो त अहिले हामी देखिरहेछौँ नि, होइन। अब यहाँ तपाईँले जुन सोध्नुभयो नि त्यो विश्वासघात महसुस भएको, होइन, अब यो त्यहाँ मात्रै होइन। अस्ति मैले डेभिड सेडनको लेक्चर मैले चाहिँ यहाँ सोसल साइन्समा गरेको थिएँ, बुढा मान्छे 82 कति वर्ष भए, तर सन् 1980मा डेभिड सेडन, क्यामरुन र ब्लेकीले एकदम चर्चित त्यो बेलाको किताब, त्यो जन्मसङ्ग्रह भर्खर घोषणा भएको थियो पञ्चायतको, है, कि किताब निस्केको थियो नेपाल इन क्राइसिस भन्ने, नेपालको विकासको बारेमा 1980 भनेपछि कति 40 वर्ष अगाडिको होइन, है, होइन 40 बढी 45 वर्ष पहिलोचोटि नेपालको विकासलाई नवमार्क्सवादी धारणाबाट हेरेको किताब त्यही थियो क्या।
45 वर्ष
खुब चर्चा भएको थियो, त्यसले एमालेलाई बढ्न पनि खुब मद्दत दिएको जस्तो लाग्छ। उनी 40 वर्षपछि आएपछि 45 वर्षपछि उनलाई उनको लेक्चर मैले गरेको थिएँ सोसल साइन्स बाबाको त्यो वेबसाइटमा तपाईँ त्यो लेक्चर पुरै सुन्नुहुन्छ। उनी मान्छे नियो मार्क्सिस्ट भन्छन्, होइन, इस्ट आङ्ग्लिया विश्वविद्यालयका नियो मार्क्सिस्ट। उनले के भने थाहा छ, यो मैले जोड्न खोजेँ कि उनले के भन्यो भने अहिले उनले नेपालमा के पाए त यो 50 वर्षपछि आएर यसो नेपाल हेर्दा त्यत्रो किताब लेखेको मान्छे होइन भन्दाखेरि उनले के पायो भने समाजवाद, मार्क्सवाद, माओवाद भन्ने पार्टीहरूले होइन उनका अनुयायीहरू जसले उनलाई विश्वास गरेर अगाडि बढाएका थिए तिनीहरूमाथि उनले प्रयोग गरेको शब्द मेरो होइन, विश्वासघात गरे।
विश्वासघात गरे।
They have betrayed their followers. उनले भनेको त्यत्रो 45 वर्ष अगाडि किताब लेख्ने भने। अब यो कुरो युएसएआइडीमा काम गर्नेको लागि पनि त्यही लागु हुन्छ, हेर्नुहोस् होइन, डिफिटको लागि काम गर्ने पनि त्यही है, के गर्ने अब हामीले भन्ने। यो त एकतिर एक पाटो हो। म अझै एउटा त्यसमा डरलाग्दो पाटो थप्छु।
कृपया
अब यहाँभित्र त छँदैछ त्यो, अब यिनी त पढाइलेखा छन्, अलिकति कमाएको छन्, घर होला एउटा होइन, छानो होला, दुई छाक त जसरी भए पनि खालान् है, म स्कुलमा केटाकेटी नपढाउलान्, अलिक कम स्कुलमा राख्लान्, लवाइ खवाइ अलिकति झार्लान्, त्यो त्यति त हो, तर बाँच्न बाँच्छन्। अगस्तमा चाहिँ जुन अमेरिकी ऋणको चाहिँ उ आउँदैछ है, त्यसले मेरो प्रिडिक्सन धेरै अरूले पनि गरेका छन्, अमेरिकाले डिफल्ट गर्छ, अमेरिकाले ऋण म तिर्न सक्दिनँ भनिदिन्छ भने त्यो भयो भने विश्व अर्थतन्त्रमा डामाडोल यस्तो आउनेवाला छ होइन, कल्पना गर्न गाह्रो छ। त्यो
त्यो जहाँ जो जोसँग ऋण लिएको थियो म तिर्न सक्दिनँ भन्छ,
सक्दैन भने सक्दैन भने अब के लाग्छ है, चाहिन्छ भने त्यहाँ आऊ, मेरो यहाँ मिसाइल छ, लिन लगायो भने मेरो खल्तीबाट गोली ठोकिदिन्छु भन्दै होला, मिसाइल ठोकिदिन्छु होला।
त्यो 37 ट्रिलियन के गोलखाडीमा जान्छ त?
अब के हुन्छ त्यो we don't know. यो यसले गर्दाखेरि अहिले विश्व अर्थतन्त्र नै धर्मको स्थितिमा आएको कारण त्यो छ क्या। अनि यो डिडलराइजेसन, ब्रिक्स कन्ट्रीहरूको उदय, यो सब जुन आइरहेछ यो सबै यसको उपज है। अब यसको नतिजा के हुन्छ डरलाग्दो पक्ष हामीलाई भने हामी त विदेशी सहयोग दुर्व्यसनी, हाम्रा अर्थ मन्त्रालय योजना आयोग त थिँदै थिए, आफैले विकास गर्ने चिज होइन, विदेशी मामाले आएर विकास गरिदिने हो भन्ने चाहिँ धारणा यिनको चाहिँ जुन गढेको छ होइन। अब त्यहाँबाट त देशै निस्किनुपर्छ, त्यो अब कसले निस्किन्छ, कुन राजनीतिक शक्ति नयाँ उदाएर त्यो राजनीति बोकेर अगाडि आउँछ, त्यो अगाडिको त्यो नजाउँ। यहाँ समस्या अब के आयो भने हामी त नेपालीलाई, नेपाली नागरिकलाई नागरिक भनेर नगरेर उसलाई श्रमदास बनाएर चाहिँ हामीले निर्यात गऱ्यौँ। ऊ त्यहाँ गएर त्यो नागरिक होइन, ऊ त्यहाँ उसको नागरिक अधिकार खासै के पनि छैन, ऊ श्रमिक हो। 16 घन्टा घन पिटेर बस भनेपछि ऊ 16 घन्टा घन पिटेर बस्छ, यति पैसा दिन्छ, त्यो पैसा चाहिँ नि यो ऊ मार्फत चाहिँ नि आफ्नो परिवारलाई अलिअलि पठाउँछ, त्यति
त्यसका लागि नेपालबाट त्यो श्रम मन्त्रालय नै खुलेको छ, पठाउने, सहजीकरण गर्ने।
श्रमदास। अब त्यसैमा कति यो भिजिट भिजादेखि लिएर सबै यो फट्याङ चाहिँ यो सबै चाहिँ जो जोडिएको छ क्या माथिदेखि तलसम्म होइन। म उसो मात्रै आउँ अहिले, त्यो अरू कुरा पछि गरौँला। अब त्यहाँ भोलि आर्थिक मन्दी आएपछि हालत के हुन्छ? पहिले त अहिले नै भइसक्यो अरे अमेरिकामा गएका, युरोपमा गएकाहरूको है छैन, हिजोसम्म जाहिर थियो, आज छैन। गर्ने के? अब घर किन्न ऋण ल्याएछ, ऋणको चाहिँ त्यो ब्याज तिर्नु पऱ्यो, एक हप्तामा सडकमा पुग्ने स्थिति छ मान्छेहरूको त्यहाँ। अब कि नेपाल फर्कौँ, कुन मुखले फर्किने, के भनेर फर्किने, के पैसा लिएर फर्किने, बोरामा आएको छ नि अस्ति त निकालेपछि अझ कति आउँछन्, त्यो त उसले निकालेको, ननिकाले पनि बाँच्न नसकिएर बरु नेपालै गएर बस्नु, एउटा छानो त हुन्छ नेपालमा भनेर आउने पनि छन्।
आए, केही आए।
यो त पढे लेखेका भए होइन, त्यो आर्थिक मन्दीले त्यसलाई हान्छ।
श्रम गर्न गएका खाडीमा, मलेसियामा, कोरियामा गएका के हालत हुन्छ? ठुलो मात्रामा त फर्किनुपर्छ। अनि
15 देखि 35 लाखसम्म हुन सक्ने अनुमान गरिएको छ नेपाली।
अब तिनी यहाँ फर्केपछि तिनले गर्ने के? यहाँ न फ्याक्ट्री खुलेको छ होइन, भएका पनि बन्द गर्दै हिँडेको छ होइन। यहाँ कि तपाईँ पार्टीको झोले हुनु पर्यो, पार्टीले पनि कतिलाई पालेर राखोस्।
झोलेमा त गौरव गरिरहेको छ त, म झोले हुँ।
हो त हामी एकदम एकदम है, त कति मात्रै झोले हुन सक्लान् होइन। मैले यहाँ त अझ के देखिरहेको छु डर लाग्यो भने तिनी फर्केर आउने होइन, यहाँ भएकाहरूको जागिर नहुने भने आर्थिक मन्दी त यहाँ त डरलाग्दो आउँदैछ है। अब त्यसले कता पुऱ्याउँछ नेपाललाई, नेपालको राजनीति कता पुऱ्याउँछ?
त्यो जस्तो यहाँले अमेरिकाको 37 ट्रिलियन ऋणको कुरा गर्नुभयो, नेपाल पनि 27 खर्ब ऋणमा छ र नेपालको जो अहिलेको पछिल्लो आर्थिक अवस्था छ, अब अनुदान नआउने, ऋणका बारेमा किन ग्रे लिस्टमा प्रवेश गरेको छ नेपाल, त्यस कारणले अब ऋणको पनि सङ्कट।
गरिसकेको छ
यो समग्रमा हामी कहाँ चाहिँ के हुन्छ त, यसको अहिलेको प्रभाव, यसले ल्याउने दुष्प्रभाव के हुने?
होइन। यो होइन, यसको प्रभाव त आइसकेको छ। अब उदाहरण दिने हो भने अब म त तिनवटा पञ्चायत भन्छु नि, जुन पञ्चायतलाई गाली गर्ने भने होइन बाबा, महेन्द्रको पञ्चायत 10 वर्षको उत्तम थियो, वीरेन्द्रको त्यसपछिको 10 वर्ष ठिक ठिकै थियो होइन, ऐश्वर्यको अन्तिम पञ्चायत चाहिँ खत्तम थियो, जसको विरुद्ध म जस्तो मान्छे पनि सडकमा गएर जेल पनि पऱ्यो नि त पञ्चायतको विरुद्धमा होइन, गरे हौँ हामीले होइन।
रानी ऐश्वर्य
अब खालि अहिले विचार गर्ने चाहिँ किन गरिएछ भने किन त्योभन्दा खत्तम त यो अहिलेको व्यवस्था छ, त्यो अर्कै कथा हो होइन होइन है।
त्योभन्दा
तर त्यो बेलाको अहिले डाटा हेर्ने हो भने विश्व ब्याङ्ककै होइन, त्यो बेला विकास खर्च झन्डै 70% होइन, अहिले विकास खर्च 17% है। त्यो बेला चाहिँ यो प्रशासन खर्च भनौँ 30% जति, अहिले प्रशासन खर्च चाहिँ 80% झन्डै। भनेको अहिले हामी ऋण लिएर यो प्रदेश भन्ने जन्तु चलाएर बसिरहेको छौँ
मतलब ऋण लिएर घिउ खाने काम भइरहेछ यसको अर्थ होइन, मतलब अनावश्यक फजुल खर्च भयो।
पुरै ऋणमा होइन। अमेरिकाले जे गर्यो 37 ट्रिलियनको ऋण भयो अमेरिकालाई, हामी पनि त्यही बाटोमा हिँडेका छौँ होइन। अब यो हामी कहाँ चाहिँ झन् दुर्भाग्य किन भयो भने अमेरिका त अब ऋणमा चल्ने, यो चाहिँ पुँजीवादी मुलुक, जसरी भए पनि हामी पुँजी के के गर्छौँ यताउता भन्ने चाहिँ उनको होला अरे होइन, उनका नेताहरू त्यस्तैमा चाहिँ दीक्षित छन्। त्यसमा हाम्रो त दुर्भाग्य के भने यो यस्तो अवस्था आउन कसले ल्याए भन्दाखेरि यसैको विरोध गर्ने, यस्तो खालको पुँजीवादको विरोध गर्ने मार्क्सवादी, लेनिनवादी, माओवादी अझ जो पुरै दलालवादी भएको छ।
सर अब म यही मार्क्सवादी, माओवादी, लेनिनवादीकै विषयमा कुरा गरेँ। पछिल्लो समयमा अब अहिलेसम्म पनि यो परिवर्तनपछि कम्युनिस्टको सबै जोड्नुहोस्, मार्क्सवादी, माओवादी, लेनिनवादी सबै जोड्नुहोस्, अरूवादी, चे गोइबारावादी, जे जे वादी छन्, स्टालिनवादी, त यो जोड्दाखेरि 50% प्लस उनीहरूको उपस्थिति भोटको आधारमा, शक्तिको आधारमा हर हिसाबले देखिन्छ। अरू त एकदम निरीह अवस्थामा छन्। काङ्ग्रेस उसको सहारामा टिकिरहेको छ, गुजारा गरिरहेको छ, मतलब सहयोगी नै छ, काङ्ग्रेस त सहयोगी छ।
होइन, उसैको मन्त्री लम्पसारै छ।
अरू भूमिका शून्य छन्, अरू यसो छन् कि छैनन् जस्तो देखिन्छ। त अहिले यो पछिल्लो स्थितिमा विद्यादेवी भण्डारी जो राष्ट्रपति भइसकेकी मानिस, उहाँ चीन पनि जानुभयो। चीनबाट फर्केर आएपछि उहाँले केही घोषणा गर्नुभयो। अस्ति मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भमा मैले एमालेको सदस्यता पनि नवीकरण गरेँ, एमाले बिग्रेको हुनाले म अब यसमा सुधार्छु, म सक्रिय राजनीतिमा लागेँ र मैले जे जति सुविधाहरू लिएको छु राष्ट्रपतिको रूपमा त्यो त्यागेँ।
त्यो त्यागे भन्नुभयो।
त्यो एक हिसाबले उहाँले यसरी प्रवेश गर्नुभयो। अनि यहाँ अब ओलीजीको आफ्नो खालको कुरा छ, पुष्पकमल दाहाल भन्नेको अर्को खालको कुरा छ, अरू खुद्रा कम्युनिस्ट हो भन्ने अलग खालका छन्। त यो समग्र अवस्थाले नेपालको आन्तरिक राजनीति, यो ऋण अनि चिनियाहरूको फेरि एक खालको सक्रियता, किन बिआरआई त कार्यान्वयनको क्रममा छ, अमेरिकाले आफ्नो हात झिकिसक्यो, हामी अनुदान पनि दिँदैनौँ, ऋण पनि दिँदैनौँ, युएसएडबाट अलग भइसक्यो, अनि एमसिसीको बारेमा धेरै स्पष्ट अझै क्लियर बुझिँदैन। त यो के हुन्छ, चिनिया प्रभाव अनि नेपालमा कम्युनिस्टहरूको उपस्थिति अनि अरू खाले सोकल्ड डेमोक्रेट हो भन्ने कथित प्रजातन्त्रवादी हौँ भन्नेहरू त सहयोगी मात्रै छन्, उनीहरू खास निर्णायक हैसियतमा छैन।
छैन।
त के हुन्छ नेपालको अवस्था चाहिँ?
अब दुई तिनवटा
जब मैले त पश्चिम एउटा विश्व अलग ढङ्गले एउटा न्यू नयाँ अवस्थामा प्रवेश गरेको भन्नुभयो, त के हुन्छ त नेपालको चाहिँ?
हो। अच्छा, पहिले त यो एमसिसीकै कुरो गरौँ। एमसिसी भनेको बिआरआईलाई काउन्टर गर्न ल्याएको अमेरिकाले हो, इन्डो पेसिफिक स्ट्राटेजीको।
अब के हो त? अब के गर्छ एमसिसी?
एमसिसी त मैले देख्दा त मरिसक्यो, किनभने उसले प्रष्ट भनिसक्यो, रुबियोले हिजो पनि भन्यो अब यो अनुदान सनुदान हामी दिँदैनौँ भन्यो।
मर्यो मर्यो, अब
त्यो $500 मिलियन भने 550 बनाएको थियो क्यारे बढाएर होइन, त्यो अब अनुदान आउँदैन, आउँदैन त्यो त।
भन्छ एमसिसी आउँदैन, बिआरआई चल्ने भयो,
अब पढ्नु त्यसैमा एमसिसी अझ सिधाउनु कुरा होइन। अहिलेसम्म जति खर्च भएको छ पैसा, नेपालले 13 करोड हाल्ने भने झन्डै 20 करोड हाल्नु पुगेछ। र त्यसको भित्रको मेकानिक्स हेर्नु न, हाम्रा यी अहिलेका नेताहरूले यति फटा काम गरेका छन् लोकतन्त्रका वालाहरूले, व्याख्यात्मक टिप्पणी भनेर पास गरेर मान्छेलाई बेकुफ बनाए, नेपालीले बेकुफ बनाए, अमेरिकन त बेकुफ बन्दैन होइन। त्यहाँ एग्रिमेन्ट प्रष्ट छ, उसले जुन पनि बेला त्यसलाई रद्द गर्न सक्छ, नेपालले सक्दैन त्यहाँ। त्यो पहिलो कुरो त्यहाँ छ। दोस्रो कुरो, पैसा खर्च गर्ने भने नेपालको त्यो 20 करोड जुन छ, 13बाट 20 बनाए होइन, त्यो खर्च गर्दै जाने र उसलाई चित्त बुझ्यो नेपालले ठिक काम गरेका छ, व्यापारमा चाहिँ नि ट्रेड उ गरेका छन्, यो गरेका छन्, के के रे म यो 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 ह्युमन राइट्स यो चाहिँ नि इन्क्लुजिभनेस त्यसमा ठिक गरेका छ भने 20वटा शर्त छ क्या। अनि उसले त्यो चाहिँ शोध भर्ना मात्रै गर्ने।
दिने,
मैले थाहा पाएसम्म आजसम्म चाहिँ अलिकति त्यो ठुस्सो अलिकति पैसा आयो भए के पनि आएको छैन, त्यहाँ आएको छैन, खर्चै भयो।
अमेरिकाले दिएन त त्यो सबै नेपालको खर्च भयो। अब एमसिसी बन्द, एमसिसी गयो, अब यसको कसले जिम्मा लिन्छ? यो फजुल खर्च भयो नि त।
तपाईँहरू मेरो टाउकोमा होइन, तपाईँ 5 तारे होटलमा अफिस चलाएर बसेको छैन होइन, त्यो तपाईँ हाम्रो टाउकोमा आउने हो, यो सिम्पल आइसक्यो।
किनभने 5 तारिक होटलमा बसे, अफिस चलाएर बसे,
यो 20 करोड त तपाईँ हाम्रो टाउको हो नि त,
त भोलि त हिसाब किताब होला नि त होइन, गर्ला,
कसैले त गर्ला नि है, यसलाई समातेर सडकमा ल्याएर चाहिँ त्यो कोरा ठोकेर अनि निकाल्नुपर्छ बाँकी हिसाब, त्यो आउला अब होइन।
त्यो अलग समयको कुरा हो।
अब तपाईँले ऊ भन्नुभयो त्यो अर्को के थियो
मतलब अब यसको जस्तो बिआरआई चाहिँ निरन्तर रहिरहने, अब अनि उनीहरू बाहिरिने भएपछि चिनिया मात्रै प्रभाव, अनि यो विद्यादेवी भण्डारी
होइन, चिनिया अब भारतीयहरू पनि पस्न त पर्छ, तिनीहरूलाई पस्या पनि छन् है, तर तरिका फरक हुन्छ। अब चिनियाको एउटा सिद्धान्तसित आइरहेछ बिआरआई भनेको इन्फ्रास्ट्रक्चर बनाएर व्यापार स्यापार ट्रेड बढाउने भन्ने कुरो होइन। यो चाहिँ यसमा पोलिटिकल इन्ट्रेस्ट त हुन्छ नि, लार्जर पोलिटिकल इन्ट्रेस्ट नभए त उसले काम गरेको छैन।
पोलिटिकल इन्ट्रेस्ट छैन उसको,
तर त्यो पोलिटिकल इन्ट्रेस्टलाई चाहिँ नि कुन आवरण खोल ओढाउन सक्छ भन्दाखेरि राम्रैसँग उसले खोल विकासको ओढाइदिएको छ होइन।
लगानी कसले
जबकि यता चाहिँ नि कस्तो देखिन थाल्यो भने फरेन एड, पश्चिमा फरेन एड चाहिँ जुन विकासको खोल थियो त्यो खोल त चाहिँ नि त्यो नकाब चाहिँ त झरेर नव उपनिवेशवादको चाहिँ नि भन्ने देखिन थाल्यो। यो त प्रश्न उत्र्यो।
नकाब उत्रियो,
अब चिनको त अझै पनि त्यो नकाब छ, खालि हामी त इन्फ्रास्ट्रक्चर बनाउने हो भनेर बनाएको छ। अब त्यसमा पनि सित्तीमा चाहिँ होइन होइन, यसमा एउटा होइन, मैले तपाईँलाई अहिले तपाईँको प्रश्नमा मार्क्सवाद लेनिन, हामी त कम्युनिस्ट शासित मुलुक भन्नु पऱ्यो नि होइन, हामी कम्युनिस्ट मुलुक।
अन्तिममा उसले पनि आफ्नो स्वभाव देखाउँछ, स्वाभाविक हो यो, उनीहरूको इन्ट्रेस्ट हुनु स्वाभाविक हो। यसो त
मैले अस्ति अमेरिकनलाई एउटा भन्दाखेरि जिल पऱ्यो, कसरी तिमी कम्युनिस्ट हो, प्रधानमन्त्री कम्युनिस्ट पार्टी बहुमत भएका कम्युनिस्ट, हामी त कम्युनिस्ट शासित मुलुक भन्दा बिचरा अमेरिकी टुवा परेको थियो है।
सभामुख, राष्ट्रिय सभा सबै हुन्।
दुर्भाग्य यहाँ यो कुरो त मार्क्सलाई पढ्ने हो भने होइन, त मार्क्सले यो कुरो चाहिँ नि यो पुँजीको चरित्र कस्तो भन्ने त मार्क्सको खाँटी अध्ययन त त्यो हो नि। त यी आफूलाई मार्क्सवादी भन्नेहरूले मार्क्स पनि पढाएर रहेछन् भने त प्रष्टै देखियो अहिले त क्या होइन, घोक्या रहेछन् दुई चारवटा नारा नेपालीलाई बेकुफ बनाउन, तर न मार्क्सवादी दर्शन बुझ्या रहेछन् न मार्क्सवादी दर्शन अनुसार हिँडेका छन् है। त यिनले चाहिँ त यो दलालवादमै गएका रहेछन् यिनीहरू होइन।
ओलीजी त्यत्रो व्याख्या गरिरहेछन् मार्क्सवादको,
छोड्नुहोस्, ओलीजीलाई मार्क्सवादको म पनि थाहा छैन, ल म ग्यारेन्टी दिन्छु, बाबुराम भट्टराईले पनि थाहा छैन, यी घोक्या हुन् यिनले होइन। मार्क्स भन्ने कुरोको के हो त्यसको चरित्र, त्यसले कस्तो अर्थ राजनीति ल्याउनुपर्छ। बाबुरामकै कुरो गरौँ न, सबभन्दा महान ज्ञाता त उनी मध्ये पर्छन् नि होइन। उनी अर्थमन्त्री प्रधानमन्त्री हुँदा उनले के काम गरे? बाटो चौडा पारे होइन। बाटो चौडा पारेपछि तपाईँको गाडी थियो, मेरो पनि थियो त्यो बेला, आजकल त म हाँक्दिनँ, हामीलाई सब फाइदा भयो नि बाटो चौडा भएर। सार्वजनिक यातायात विकास गरे खै के माओवादले चाहिँ तपाईँ हामी व्यक्तिगत पर्सनल गाडी राख्नेलाई फाइदा हुने भनेर मार्क्सवादले माओवादले भने हो? सार्वजनिक यातायात उनले बनाएको भए हो, माओवाद सिद्धान्त अनुसार भन्थे है। बाबुराम अर्थमन्त्री भएको एक वर्षमा नेपालमा डिजिल खपत 3 लाख किलोलिटरबाट 6 लाख पुगेको छ। कुनै चमत्कारिक औद्योगिक विकास भएर त होइन त्यो। तपाईँ हामीलाई चाहिँ गाडी
जो नतिजा मार्क्सले चाहन्थे त्यो नतिजा उल्टो उल्टो काम गरे।
ठ्याक्कै उल्टो काम गरे यिनले, ठ्याक्कै उल्टो। यो के माओवाद भनौँ?
त यो सर मैले यसैमा जस्तो विद्यादेवी भण्डारीको यो राजनीतिमा सक्रियतालाई कसरी हेर्नुहुन्छ?
अब पहिलो त यसलाई बुझ्नलाई के गर्नुपर्छ भने के अरे नेकपा मार्क्सवादी होइन यिनीहरू, नेकपा
नेकपा एकीकृत मार्क्सवादी, मार्क्सवादी लेनिनवादी,
एमाले एमाले होइन, एमाले होइन। साँच्चै भन्यो भने यिनीहरू नेकपा एनजिओ हो।
त्यो ब्राकेटमा एनजिओ राख्नुहोस्। 70% नेपाली एनजिओ जम्मै एमालेको पकडमा छ। माओवादी पस्न खोजेको थियो, सकेन। ऊ चाहिँ उही ब्याङ्क लुट्ने, क्यान्टोनमेन्ट ठग्नेकै उसबाट चल्यो, यतै धेरै भयो।
मतलब आम्दानी यतै धेरै भयो, अलिक सजिलो हो, त्यस कारण प्रवेश।
अनि गएर पैसा मान्छेलाई थर्काएर, व्यापारीलाई थर्काएर पैसा उठाउने, त्यो अहिले पनि यिनी त्यही काम गर्छन् है। अब काङ्ग्रेसीहरूको हरिबिजोग होइन, एमालेसित
कहाँ हरिबिजो? काङ्ग्रेस त हराभरा छ, उद्योगपति सबै पार्टीको लिडरसिपमा छौँ। उहाँ शेखर कोइरालालाई हिजो हप्काए विनोद चौधरीले, चन्दा तिमीलाई चाहिने हाम्रो, अनि नेता मान्न चाहिँ तिमीलाई, हामीलाई नेता मान्न असहज क्या, कसरी तिमी नेता हुन्छौ भनेर हप्काए।
ठिक कुरा ठिक हो त आइरहेछ। अब दुई चारवटा व्यापारी ल्याएको छ, तर यो व्यापारी भन्ने जात कस्तो नि, अब विनोद चौधरी एमाले भएको कि होइन,
सूर्यबहादुरको पनि भएको थिए, सूर्यबहादुरको सल्लाहकार।
सबै भएको थिए होइन। यिनी जो शासनमा छ तिनैको चाहिँ हुन्छन्, त्यो यिनलाई चाहिँ नि त्यो अब त्यस्तालाई ल्याउनु भनेको होइन। अहिले रामरी खतिवडाको चाहिँ आइरहेछ नि यो बिजोगको कथा होइन, त्यो के अरे किर्ते उसमा होइन, यिनले समितिका अध्यक्ष कुशासनयुक्त गतिविधि।
राज्य व्यवस्था तथा सुशासन समितिको कुशासनयुक्त गतिविधि,
अब उनको त विगत हेर्दाखेरि त के देखिएछ भन्दाखेरि घडी चोर्या रहेछन् होइन, उपराष्ट्रपतिको कसको चाहिँ छोराको होइन, कसरी मेरो खल्तीमा आयो थाहा छैन भनेर त्यही दिएर रहेछन् है। उनी बलबहादुर राईको पिए हुँदाखेरि किर्ते उ गरेर जापानमा मान्छे किर्ते पठाएको रहेछ, उही भिजिट भिजाको अर्को रूप त्यही नै हो होइन, जेल पनि पर्यो भन्ने चाहिँ काम मैले पढाएको थिएँ। अब यस्ता मान्छेहरू नेता भएको छ, नेता एकतिर व्यापारीको पुरै चङ्गुलमा छन् यिनीहरू होइन। चुनाव लड्नलाई यिनीहरूलाई टन्न कुस्ती पैसा व्यापारीले नदिकन सकिँदैन। अहिले तपाईँ राजनीतिमा प्रवेश गर्छु, नेपाललाई राजनीति मार्फत म समाजको सेवा गर्छु भन्यो भने तपाईँ प्रवेशै गर्न सक्नुहुन्न, किन पैसाको बार यति आएछ। अब तपाईँले के कुरा हेर्ने, एमालेको मन्त्री भइसक्यो रघुजी पन्त र चाहिँ युवराज गेवालीले टिकट पाएर पनि लडेनन् नि, किन हामीले पार्टीले बुझाउँछ भने पैसा हामीसित छैन भने हो क्या होइन। त्यो एकतिर त्यो छ भने पुलिस प्रशासन न्यायालय चुनाव आयोग सब यिनको पकडमा छ, बक्सा फेरेर भए पनि मतपत्र च्यातेर भए पनि चाहिँ उनीहरूलाई जिताउँछन्।
मतलब यही अन्तर्गत चुनाव हुँदा
यो रिग सिस्टम सेटिङ भएको भन्छ नेपालीमा, तर अङ्ग्रेजीमा रिग भन्छ कि यो सिस्टम होइन। त यो रिग सिस्टमभित्र यी व्यापारीहरू जहाँ जहाँ प्रवेश गरेर जसलाई कब्जा गरेर क्षणिक फाइदाको लागि निर्णय गराउने यो सिस्टम भएको छ होइन। अब विद्यादेवी भण्डारीकोमा जाउँ होइन, पहिले त नेकपा एनजिओ हो यो होइन। अब त्यहाँ नेकपा एनजिओवालाहरूको एउटा चनाखो के छ भने उनी तल भिज्या हुन्छन् क्या, त्यो चाहिँ मान्नुपर्छ है।
सङ्गठनको पकड पहुँच तलसम्म गाउँसम्म बेकुफ बनाउन सक्छन् भने
तल गाउँसम्म हुन्छ, भिज्या हुन्छ, गरे हुन्छ है। अब यो नतिजा पनि कस्तो हो भने यो पञ्चायतको टाइमको भनाइ चाहिँ अहिले चरितार्थ भइरहेछ। काङ्ग्रेस बनारस बसे, कम्युनिस्ट पञ्चायत बसे भन्थ्यो नि त्यो बेला, हो यही हो क्या, भित्र
काङ्ग्रेस बनारस बसे, कम्युनिस्ट पञ्चायत बसे,
कम्युनिस्ट बस्यो, तलैसम्म यिनी भिज्या छन्, त्यो चाहिँ एउटा मान्नुपर्छ। एमालेको चाहिँ सङ्गठन राम्रो 60%ले नवीकरण गरेका छैनन् भन्ने सुनिन्छ होइन होइन, तर चाहिँ नि त्यो चाहिँ छ यिनको होइन। सबभन्दा बलियो त्यस्तो सङ्गठन भने सायद एमालेकै होला अहिले है। अब त्यहाँ चाहिँ धर्मराई रहेछ किन ओलीजीको चाहिँ त तालसुर चाहिँ त ठिक देखिया छैन अहिले होइन, जे पाए त्यही बोल्दै हिँड्दै हुनुहुन्छ उहाँ होइन। अब हाम्रो
त के यसको अर्थ विद्या र ओली साँच्चै भिडन्तमा जान्छन् चुनावमा, महाधिवेशनमा?
होइन राजनीतिमा त्यो आउँछ आउँछ, किनभने कि ओली सामु लम्बसार पर्नु पऱ्यो कि विद्याले विद्रोह गरेर अर्को ल्याउनु पऱ्यो, नत्र भने एमाले भित्र भविष्य छैन भन्ने त देखिन्छ यहाँ होइन। यसमा विद्यालाई अब उहाँको राजनीतिसित अब म तपाईँ हामी कम्युनिस्ट होइनौँ होइन, त्यो ऊ गर्ने छैन, तर दुई तिनवटा कुरा त मान्नु पऱ्यो नि उहाँलाई। राष्ट्रपति तिनवटा भए त्यसमा कमसेकम उनले त एउटा त नागरिक विधेयक त 16वटा बुँदा हालेर फर्काइदिन् नि, जसमाथि हाम्रो रामचन्द्र पौडेल एउटा जवाफ नदिकन संसदले त्यो राष्ट्रपतिले पठाएको बुँदामा त जवाफ त दिनु पऱ्यो, जवाफै नदिकन नयाँ आएका राष्ट्रपति रामचन्द्र पौडेलले कृत्य सही गरे नि उनको सहीमाथि होइन।
राष्ट्रिय अडान,
त त्यो त उनलाई चाहिँ मान्नु पऱ्यो। त्यो उनले अब म सुविधा लिन्न त ल पूर्व राष्ट्रपति भनेपछि त्यो पनि एउटा प्लस पोइन्ट त उहाँ होइन, जानै पर्छ, नत्र भविष्य छैन उहाँहरूको।
यसको अर्थ भिडन्तमा जान सक्ने। सर, म तपाईँसँग अरू कुरा गर्न चाहँदै समयले यतिसम्म साथ दियो, कार्यक्रम आइदियो, धन्यवाद छ यहाँलाई।
ल ओके।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक ज्ञवाली, प्राज्ञ तथा पूर्व मन्त्री, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।